रवि लामिछानेमाथि भएको प्रतिशोध विरुद्ध हस्ताक्षर भइरहँदा देशको पूर्व प्रधानमन्त्री, कलाकारदेखि अन्य राजनीतिक दलका नेता र प्रहरीसँगै पत्रकार र पूर्व न्यायाधीशहरू समेतले हस्ताक्षर गरिसकेका छन्। हस्ताक्षर गर्नेको भिड देखेर एमाले काङ्ग्रेसका नेताहरू भने आत्तिएको देख्न सकिन्छ। त्यति मात्र होइन, एमाले काङ्ग्रेसका नेताले समेत हस्ताक्षर गरिसके, तर पार्टीको कारबाहीको डरले भने उनीहरू बाहिर बोलेका र देखिएका छैनन्। त्यति मात्र होइन, बच्चादेखि वृद्ध, समाजसेवीदेखि जनप्रतिनिधि समेतले हस्ताक्षर गरिसकेका छन्। यो हस्ताक्षर अभियानले भने रुपन्देही-३मा हुने उपचुनावलाई प्रत्यक्ष रूपमा असर पार्ने देखिन्छ। यो उपचुनाव रासपाको पक्षमा आउने कुनै शङ्का नै छैन। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले उपनिर्वाचनका लागि उम्मेद्वार बन्नका लागि आवेदन आह्वान गरेको छ। इच्छुक व्यक्तिहरूबाट प्राप्त भएको आवेदनको मूल्याङ्कन गरेर कार्यविधि अनुसार उम्मेद्वार छनौट प्रक्रिया सञ्चालन गर्ने भएको छ। त्यस्तै उपनिर्वाचन सम्बन्धी सबै कार्यको नेतृत्व गर्ने गरी सहमहामन्त्री विपिन कुमार आचार्यलाई जिम्मेवारी दिने निर्णय समेत बैठकले गरिसकेको छ। तर दर्शकहरू, रुपन्देही-३को उपचुनाव भने निकै नै रोचक हुने देखिएको छ। गएको चुनावमा डडेलधुराबाट शेरबहादुर देउवासँग भिडेका सागर ढकाल पनि मैदानमा उत्रेका छन् भने उता बालेन शाहका सल्लाहकार पनि रुपन्देही-३को उपनिर्वाचनका लागि तयार भएको हल्ला चलिरहेको छ। फेरि यता रासपाले उम्मेद्वारको आह्वान गरेको छ। यस्तोमा यदि रासपाले पनि अर्कै उम्मेद्वार उठायो भने जित एमाले र काङ्ग्रेसबाटै हुने पक्का देखिन्छ। यस्तो अवस्थामा यो उपचुनावबाट पनि फेरि पनि एमाले काङ्ग्रेस नै जित्न सक्ने प्रबल सम्भावना रहेको छ। त्यसैले सागर ढकाल, बालेन र रासपा मिल्न जरुरी देखिएको छ। तर आआफ्नो घमण्डमा रहने हो भने जित भने फेरि पुरानाकै हुने पक्का देखिएको छ।